नमस्कार, स्वागत छ यहाँहरूलाई मेरो किचनमा। आज चाहिँ हाम्रै भान्सामा पाक्ने भात र भान्सामै रहेका भेजिटेबलहरूलाई मिक्स गरेर बनाएको भुटेको भातको रेसिपी लिएर आएको छु। सुरु गरेँ त यसलाई बनाउन। मैले चाहिँ भातलाई तयार गरिसकेको छु। अब चाहिँ ग्यासमा कराई बसाउँछु। कराई तातिसकेको छ, यसमा तेल लगाउँछु। तेल पनि तातिसकेको छ। अब यसमा चाहिँ म थोरै जिरालाई फुराउँछु। हरियो खुर्सानीलाई चिरेर राखेँ। अब प्याजलाई राख्छु। यसलाई राम्रोसँग चलाउँछु अनि मसिनै गरी कट गरेको अदुवा लसुनलाई पनि राख्छु। यसलाई म एकछिन रातो हुनलाई छोडिदिन्छु। यतिको भइसकेको छ। अब चाहिँ म यसमा चना मटरलाई राख्छु। अब चाहिँ मैले मसिनो गरी काटेको आलुलाई पनि राख्छु। मसिनो गरी काटेको काउलीलाई लगाउँछु। अब चाहिँ म थोरै बेसारलाई राख्छु। आवश्यक नुनलाई पनि राख्छु। एकछिन चलाउँछु। अब चाहिँ म यसमा टमाटरलाई राख्छु। अब चाहिँ म यसलाई 5 मिनट सानो ग्यासमा छोपेर पकाउँछु। 5 मिनटपछि यतिको पाकेको छ। यसलाई धेरै पकाउनु पनि हुँदैन। अब यसलाई चलाउँछु। टमाटर राम्रोसँग गलिसकेको छ। अब चाहिँ म थोरै जिरा धनियाँको पाउडरलाई लगाउँछु। अब यसलाई पनि राम्रोसँग चलाउँछु। मैले चाहिँ मसिनो गरी काटेको गाजरलाई पनि राखेको छु। थोरै सागलाई पनि राख्छु। अब चाहिँ म एकछिन चलाउँछु। सबै भेजिटेबलहरू गलिसकेको छ। अब चाहिँ यसमा म भातलाई राख्छु। सबै भातलाई राखिसकेपछि राम्रोसँग चलाउँछु। राम्रोसँग मिक्स भइसकेको छ। अब चाहिँ म यसलाई सानो ग्यासमा 5 मिनट पाक्नलाई छोडिदिनेछु। 5 मिनटपछि यत्तिको भइसकेको छ। अब चाहिँ यसलाई म मुनिदेखि नै राम्रोसँग चलाउँछु। अब चाहिँ भुटेको भात पाकेर तयार भइसकेको छ। यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। यदि मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। यसले गर्दा मेरो नयाँ नयाँ भिडियोहरू यहाँहरूमा सजिलैसँग आउने गर्छ। यहाँहरूको आजको दिन शुभ रहोस्।